नमस्ते साथीहरू, तपाईहरूलाई हार्दिक स्वागत छ स्टडी विथ किमानी च्यानलमा। आज म 2076 साल जेठ महिना 29 गते बुधबारको गोरखापत्रको ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरलाई ल्याएर उपस्थित भएकी छु र वस्तुगत प्रश्नको पहिलो खण्डमा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय बाल कोषले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार बढी बालविवाह हुने मुलुक कुन हो? मध्य अफ्रिकी गणतन्त्र। विश्वका विभिन्न 82 मुलुकको अध्ययन गरी तयार गरिएको सो प्रतिवेदन अनुसार मध्य अफ्रिकी गणतन्त्रमा 28% बालविवाह हुने गरेको छ र बालविवाह हुने मुलुकमध्ये नेपाल विश्वका उच्च 10 मुलुकमा सूचीकृत रहेको छ। गणतन्त्र स्मारकको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2076 जेठ 15 गते। सरकारले भानुभक्त प्राणी उद्यानको निर्माण कहाँ गर्न थालेको हो? तनहुँमा। केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2076 जेठ 13 मा सार्वजनिक लेखा तथ्याङ्क आर्थिक वर्ष 2075-76 अनुसार आर्थिक वर्ष 2075-76 मा जीडीपीमा कृषि तथा वन क्षेत्रको योगदान कति हुने उल्लेख छ? 26.5%। विश्वको कुन नदीलाई तरल इन्द्रेणी पनि भनिन्छ? कोलम्बियाको क्यानो क्रिस्टोलेस। नेपाल र भारतबीच भएको रेल सेवा सञ्चालन सम्बन्धी सम्झौता कति वर्षका लागि नवीकरण भएको छ? 5 वर्षका लागि। प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमणका सन्दर्भमा कहिले त्यसतर्फ प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2076 जेठ 25 गते। अमेरिकी रक्षा मन्त्रालयले हिन्द प्रशान्त रणनीति सम्बन्धी प्रतिवेदनमा नयाँ सैन्य साझेदार भनी हिन्द प्रशान्त क्षेत्रका कति राष्ट्र उल्लेख गरेको छ? 12वटा। घोर्ले झरना कहाँ रहेको छ? सङ्खुवासभामा। एन अकाउन्ट या किङडम अफ नेपालका लेखक विलियम प्याट्रिक हुन् भने एन अकाउन्ट टु किङडम या हिमालयाजका लेखक को हुन्? टोनी हेगन। विश्व ब्याङ्कद्वारा सन् 2019 जुनमा सार्वजनिक नेपाल डेभलपमेन्ट अपडेट अनुसार आर्थिक वर्ष 2075-76 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण छ? 7.1%। विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7 मा। सन् 2018 दिसम्बर 20 का दिन संयुक्त राष्ट्रसङ्घको महासभाले हरेक वर्ष जुन 7 का दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय गरेको हो। झापास्थित केचना कवल स्तम्भको निर्माण कहिले गरिएको हो? विक्रम सम्वत 2044 पुस 16 गते। चीनले पहिलो पटक समुद्रबाट रकेट प्रक्षेपण कहिले गर्यो? सन् 2019 जुन 5 मा। चीनले सन् 2030 सम्ममा महाशक्ति राष्ट्र बन्ने लक्ष्य लिएको छ। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 मा। विश्वभरका मुलुकको ब्रडब्यान्ड इन्टरनेट गतिका बारेमा अध्ययन गर्ने संस्था बेलायत स्थित केबल युकेको तथ्याङ्क अनुसार ब्रडब्यान्ड इन्टरनेटको गतिमा नेपाल कतिौँ स्थानमा रहेको छ? 144औं स्थानमा। अध्ययनमा समेटिएका 200 मुलुकहरूमा नेपाल 144औं स्थानमा र सिङ्गापुर पहिलो स्थानमा र यमन अन्तिम स्थानमा रहेको। सहरी विकास मन्त्रालयका अनुसार देशभर कति स्थानमा नयाँ सहर निर्माण गरिने भएको छ? 45वटा। 27 नयाँ सहर, 13 स्मार्ट सिटी र 5 हिमाली सहर गरेर। विक्रम सम्वत 2076 जेठमा सम्पन्न प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल प्रहरीले।
कर्णाली प्रदेश प्रमुख दुर्गाकेशर खनालद्वारा आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम प्रदेश सभामा कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 2076 जेठ 21 गते। सार्क स्तरीय युवा वैज्ञानिक सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2076 जेठ 22 र 23 गते ललितपुरमा। सन् 2019 मे 31, सरी 19 हुनुपर्ने त्यहाँ मा मनाइएको विश्व धुम्रपान रहित दिवसको नारा के हो? Tobacco and lung health. नेपालमा राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? जेठ 16 गते। लेजर स्पिड गन केसँग सम्बन्धित छ? सवारी साधनको गतिमापनसँग। विक्रम सम्वत 2076मा प्रदान गरिने इच्छुक स्मृति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? साहित्यकार ईश्वरी ओझा र प्रभात सापकोटा। सबैभन्दा हलुका धातु लिथियम हो भने सबैभन्दा भारी धातु कुन हो? ओस्मियम। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? पूर्वी रुकुम, 3वटा स्थानीय तह भएको। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो भने सबैभन्दा कम थोरै गाउँपालिका भएको जिल्ला कुन हो? चितवन, एउटा गाउँपालिका भएको। महानगरपालिका भएको तर उप महानगर र नगरपालिका नभएको जिल्ला कुन हो? कास्की, एउटा महानगरपालिका र 4वटा गाउँपालिका रहेको। बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हुन्? ओखलढुङ्गाका चम्पादेवी र चिसङ्खुगढी गाउँपालिका। र अन्तिम छ, नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका कुन हो? गोर्खा भारत जीवन, विक्रम सम्वत 1943मा प्रकाशित भएको र सम्पादक मोतीराम भट्ट हुनुहुन्थ्यो। धन्यवाद।